चनाखो रहनु होला। Stay alert. सरकारले जे पनि गर्न सक्छ। मलाई विश्वास छैन यो सरकारको, यो बीबीआईको सरकारको मलाई विश्वास छैन। यसले आफ्ना प्राथमिकता के हो देखाइसकेको छ।
दाइ नमस्कार, केही प्रतिक्रिया दिनुहोस् न। आज प्रहरीको बाक्लो उपस्थिति छ केन्द्रीय कार्यालयमा,
बाहिर थिएँ, भ्याली बाहिर भर्खर आउँदैछु म साथीहरूसँग।
के के सूचना पाएर दाजु? 2 मिनट मात्रै दाजु, 2 मिनट बोलिदिनुहोस् न दाजु।
होइन, त्यही त भन्दैछु।
दाजु दुई मिनट कृपया
अब म बाहिर भ्याली बाहिर थिएँ, समाचार
आज के हुँदैछ सभापतिको विषयलाई लिएर?
के के सूचना पाउनुभयो?
सुन्नु मान्यज्यू थोरै चितवनकै हुनुहुन्छ हजुर पनि।
मात्रै सुनेर बल्ल आउँदैछु।
यतिखेर चितवन जनता धेरै निरुत्साहित छन् भनेका छन् है, के हुन्छ अब चितवनमा फेरि उपनिर्वाचन हुन्छ भनेर दुई शीर्ष
अब म बाहिर थिएँ, भर्खर आउँदैछु भनिरहेको छु। म बुझ्नै छ,
तपाईँहरूको धारणा यस बेला के हो त?
भनिसकेका छन्।
म बुझ्नै छ, साथीहरूसँग बुझ्नै छ, केन्द्रीय सदस्य साथीहरूसँग बुझ्नै छ।
होइन, सभापतिलाई गिरफ्तारीको तयारी छ भन्ने कुरा छ।
तपाईँहरू यो म भनी त म आउँदै म भित्र पुगेर आउँछु, म भित्र पुगेर आउँछु, म भित्र पुगेर आउँछु साथी हो।
It's okay, it's okay. Sir, हामीले पनि तपाईँहरूकै लागि समाचार
होइन भने मैले तपाईँहरूलाई अप्ठ्यारो नहोस् भन्ने कुराले मैले प्लिज तपाईँहरूलाई हामीले अन्य राष्ट्रको चौथो अङ्ग हो, त्यसले गर्दाखेरि संयमित भएर सही किसिमको सत्य तथ्य चाहिँ गर्नुहोस्।
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीको हामी केन्द्रीय कार्यालयमा आइपुगेका छौँ र प्रहरीले यस पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रबि लामिछानेलाई पक्राउको तयारी गरिरहेको भन्ने सूचनाका आधारमा यहाँ आएका हौँ। घन्टौँ भइसक्यो त्यो सूचना प्रवाह भएको। यद्यपि प्रहरीहरूको उपस्थिति त छ, तर पनि के गर्छ प्रहरीले, पक्राउ गर्छ या गर्दैन भन्ने विषयमा अहिलेसम्म पनि यसै भन्न सक्ने अवस्था छैन। र रासोपाका सांसद पूर्व मन्त्री को अहिले आगमन भएको थियो। यो दृश्य पनि हामीले यहाँलाई देखायौँ। उहाँले प्रतिक्रियामा चाहिँ अहिलेसम्म मैले सामान्य सूचना मात्रै प्राप्त गरेको हो, थप जानकारी छैन भनेर उहाँले भन्नुभएको थियो। यहाँलाई हामीले त्यो दृश्य र उहाँको भनाइ पनि हामीले देखायौँ दर्शकवृन्द।
साथीहरू हामी पछाडिको साथीहरू हट्नु न उता जाउँ न उता। साथीहरू एकछिन है, एकछिन है, ल ल भयो आशिष आशिष ल यत्तिकै हुन्छ, ल यत्तिकै यत्तिकै हुन्छ है। हजुर साथीहरू शान्त है, शान्त है, समाजमा आउनु भएन, शान्त है। साथीहरू यतापट्टि नधकालिदिनुहोस् न है, अलिकति बिस्तारै है साथीहरू। ल साथीहरू टाइट भयो, यता गाह्रो भयो, गाह्रो।
उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिला म तपाईँहरूलाई यो साहस, यो साथ, यो माया, यो विश्वास, यो भरोसाका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हृदयदेखि धन्यवाद दिन चाहन्छु। म एउटा सानो कुरा भनेर सुरु गर्छु। साथीहरू, एकैछिन धैर्य गरेर सुन्नु होला, एकैछिन धैर्यपूर्वक सुनिदिनु होला, एकैछिन। मैले केही बिराएको पनि छैन, म डराएको पनि छैन। र सबैलाई हेक्का रहोस्, सबैलाई हेक्का रहोस्, दुई तिहाईको यो सरकारलाई हेक्का रहोस् कि रबि लामिछाने मान्छे बेचेर राजनीतिमा आएको होइन, बेचिएका मान्छेहरूलाई बचाएर राजनीतिमा आएको। प्रहरीको अनुसन्धानले दोषी देखिएन भन्छ, अदालतमा मुद्दा गएको छ प्रतिवादी छैन भन्छ, कसैको बयानले बोलेको छैन, स्पष्ट छ। यो देशको आइजीले, प्रहरी प्रमुखले संसदको समितिमा गएर भन्छन् संलग्नता छैन भनेर। देशको प्रधानमन्त्रीले संसदमा सबैसँग बुझेर भन्छन् कि सहकारी ठगीमा कुनै संलग्नता छैन भनेर। अहिलेका प्रधानमन्त्री कुनै संलग्नता छैन र कुनै छानबिन समिति बनाउनु पर्दैन भनेर भन्छन्। सहकारी छानबिन समितिले छानबिनको क्रममा कहीँ कतै कुनै पनि किसिमको संलग्नता देखिएको पाइएन, छैन, स्पष्ट रूपमा भन्छ। संस्थागत रूपमा पनि कुनै निर्णय गरेको छैन भनेर स्पष्ट रूपमा भन्छ। म प्रमाण माग्छु, प्रमाण आउँदैन। अनि कुन नयाँ तथ्य आयो र यसरी यो ट्रायल गरिएको मैले बुझेको छैन। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, हरेक पटक अनुसन्धानमा गएर प्रक्रियालाई सघाएर मैले कुनै पनि चुनौतीको सामना गरेको छु। म भागेर लुकेर डराएको मान्छे होइन। जो गल्ती गरेका छन् उनीहरू भागेका छन्, लुकेका छन्। म यही छु, शिर ठाडो पारेर बसेको छु, छाती चौडा गरेर बसेको छु। म भागेको छैन र म लुकेको पनि छैन। तर जुन चाल देखाइरहेको छ सरकारले, जुन ट्रायल गर्न खोजिरहेको छ, मैले बुझ्न सकेको छैन के हो। मैले बुझेअनुसार कुनै पनि त्यस्तो तयारी हामीले गरेको छैनौँ भनेर भनिरहेको छ। तर यो सरकारको विश्वास गर्ने अवस्थामा हामी छैनौँ। यसैले साथी हो, म एउटै कुरा भन्न चाहन्छु। मैले आफ्नो राजनीतिक प्रतिवेदनमा पनि स्पष्ट पारेको थिएँ, मलाई तपाईँहरूको अनुकम्पा चाहिँदैन, मलाई तपाईँहरूको फेभर चाहिँदैन। सुन्नु होला साथी हो, मैले सरकारलाई स्पष्ट भनेको छु, मलाई तपाईँहरूको अनुकम्पा चाहिँदैन, कुनै फेभर चाहिँदैन, तर अन्याय गर्न पाइँदैन।
अनुसन्धानमा सघाउनु पर्यो, कुन ठाउँमा जानु पर्यो? जब छानबिन समितिले भन्यो कि यो छानबिन समिति भनेको सहकारीको पैसा अपचलन गरेको हो कि होइन भन्ने कुरा हेर्नका लागि हो, त्यसमा रबि लामिछानेको संलग्नता छ कि छैन भन्ने कुरा छैन भनिसक्यो। सहकारीमा कुनै पनि किसिमको कमजोरी भएका मान्छेहरूलाई सिफारिस, कारवाहीको सिफारिस गर्ने भनेको हो, त्यसमा छैन भनेर समितिले स्पष्ट भनिसक्यो। समितिका सभापतिले बुझ्ने गरी स्पष्ट रूपमा भनिसकेका छन्। अनि कसैको राजनीति जोगाउनको निमित्त मैले बलिवेदीमा चढ्नुपर्ने, कसैको राजनीति बचाइदिनको लागि मैले प्रतिशोधको सामना गर्नुपर्ने? राजनीतिमा प्रतिशोध मानिँदैन। पञ्चायतमा यस्तो हुन्छ हामीले सुनेका थियौँ, पञ्चायतमा यस्तो भएको हामीले सुनेका थियौँ। आज जुन देखिन खोजेको छ, मलाई थाहा छैन यो के गर्न खोजेको सरकारले। म सरकारलाई भन्न चाहन्छु, अनुसन्धानको कुन कसीमा कहाँ उभिनुपर्छ, कहाँ सघाउनुपर्छ, म तयार छु, मेरो दल तयार छ, साथीहरू सबैजना तयार छौँ, हामी तयार छौँ। तर वर्षौँसम्म एउटा मान्छेलाई निरन्तर रूपमा यो खेदाई, निरन्तर रूपमा गरिएको यो लखेटाई, मुद्दामाथि मुद्दा, जाल झेल षड्यन्त्र गरेर लडाउन खोज्ने कोसिस जुन भएको छ, त्यसको चाहिँ प्रतिवाद गर्छौँ, त्यसको चाहिँ खुलेर डटेर प्रतिवाद गर्छौँ। त्यसैले साथी हो, निर्धक्क हुन सक्ने अवस्था छैन। यद्यपि मैले बुझेअनुसार केही कुराहरू भएअनुसार हामीले पक्राउ पूर्जी जारी गरेका छैनौँ भनेर भनिएको छ, विश्वास गर्ने आधार पनि छैन। लैजानुस्, म तयार छु। तर यो ट्रायल गरेर झुक्क्याएर छक्काएर घुमाएर सम्भव छैन। म बोलिन तयार छु, म छानबिनमा सघाउन जहिले पनि तयार छु। मैले हिजो पनि भनेको थिएँ, म पटक पटक म तपाईँहरूलाई भन्न चाहन्छु। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले देखाउनु भएको यो साथ, यो माया, यो विश्वास हाम्रो आधार हो। त्यही आधारमा यो बाटोमा हिँडेको छौँ। वर्षौँदेखि राजनीति गरिरहेका दलहरू एउटा मान्छेसँग डराएको सुहाएन, एउटा नयाँ आउँदै गरेको दलहरूसँग यसरी डराएको, यसरी धरपकड गर्ने कोसिस गरेको सुहाएको छैन। हामी हेरिरहेका छौँ, सरकार अधिनायकवादतर्फ जाँदै गरेको छ कि भन्ने सङ्केत देखिएको छ। त्यसैले हामी तयार भएर बसेका छौँ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, म हिजो पनि अन्यायको शिकार भएको हुँ, आज पनि निरन्तरको घेराबन्दीमा छु। प्रतिवेदनले स्पष्ट रूपमा भनिसक्दाखेरि पनि यो तहको अभ्यास जुन गरिएको छ, त्यसको कानुनी रूपमा पनि म कानुनी रूपमा साथी हो, म कानुनी रूपमा, नैतिक रूप र राजनीतिक रूपमा जुन ठाउँमा जसरी पनि सत्यका लागि लड्न तयार भएर बसेको छु, म लड्न तयार भएर बसेको छु। म सरकारलाई चेतावनीका साथ भन्न चाहन्छु, षड्यन्त्र गरेर समाउने होइन, षड्यन्त्र गरेर लडाउने होइन। कसैको राजनीति जोगाउनको निमित्त मलाई बलिवेदीमा हाल्ने कोसिस नगरोस्। जसलाई जसको राजनीति जोगाउनु छ चुनावमा लड्नुहोस्, छिड्के लगाएर। म एकपटक फेरि टेस्ट गर्न गएर सार्वभौम संसदको सबैभन्दा धेरै मत ल्याएर जनताले चुनेको जनप्रतिनिधि हुँ। जनताको प्रतिनिधिप्रति यो तहको ट्रायल मलाई स्वीकार्य छैन। आँट भए, हिम्मत भए आऊ, लैजाऊ, समाऊ। तर मिडिया ट्रायल गराएर हेडलाइन देखाएर तर्साउन त सक्नुहुन्न, मलाई सक्दै त सक्नुहुन्न। हामीले रासोपाका सबै साथीहरूलाई जो चीन भ्रमणमा गर्नुभएको छ, तत्काल आउनका लागि उहाँहरूले निर्णय गरिसक्नु भएको छ। आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई यो तहको षड्यन्त्रका विरुद्ध जुनसुकै तहमा जान परे पनि न्यायका लागि, सत्यका लागि तयार रहनुको निमित्त म यहीँबाट अपिल गर्न चाहन्छु। मेरो लागि होइन, व्यक्तिका रूपमा रबि लामिछानेलाई बचाउनु पर्दैन, तर नयाँ भर्खरै जन्मिएको यो आशा, यो भरोसालाई चाहिँ जोगाउनु पर्छ साथी हो। रबि लामिछानेलाई पर्दैन। म लडेकै छु, हिजोदेखि आजसम्म लडेकै छु, तर भर्खरै जन्मिएको यो देशले भर्खरै सुरु गरेको यो आशा र सम्पूर्ण नयाँ आएका मानिसहरूप्रति जुन तह, जुन तरिकाको वक्र दृष्टि सरकारले लगाएको छ, नयाँ आउन लागेका मानिसहरूलाई जसरी हाम्रो भाग खान पल्किएका भनेर सरकारले सङ्केत गर्न खोजेको छ, हामी भाग खान पल्किएका होइनौँ। हामी यो देशका जनतालाई आफ्नो हक अधिकार दिलाउनको लागि लडिरहेका हौँ। त्यसैले साथी हो, हामी धैर्यपूर्वक बसौँ।
र आज यहाँहरू सबैलाई म घर घर जानुहुनको लागि अनुरोध गर्न चाहन्छु। यहाँहरूले देखाउनु भएको यो अव्यवस्थित एकबद्धता रासोपाको प्राण हो, तपाईँहरूको साथ हो। तपाईँले दिनुभएको यो साथ त्यही होला कि भनेर गर्नुभएको यो खबरदारीले हामीमा उत्साह जगाएको छ, आशा जगाएको छ। हामीले कसैलाई केही खराब गरेका छैनौँ। हामीले कुनै अनैतिक अराजनैतिक किसिमको क्रियाकलाप केही पनि गरेका छैनौँ। खालि देशमा बढ्दो भ्रष्टाचारको विरुद्ध हामीले एउटा अभियान छेडेका हौँ र हामी शान्त विद्रोह गरेर आएका हौँ। हामीले केही पुर्याएका छैनौँ। हामी ब्यालेट बक्सबाट आएका हौँ। हामी एउटा भर्खरै आएको दलसँग यति धेरै डराउनु पर्ने कारण के हो? यति धेरै घेराबन्दी गर्नुपर्ने कारण के हो? आज म सञ्चार माध्यमहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँहरूको समाचार रबि लामिछाने मात्र बनिरहँदा आज बिजुलीको पैसा नतिर्नेहरूले उन्मुक्ति पाउने बेला आएको छ। समाचार कसको बन्नुपर्ने थियो? यही संसदीय समितिले मात्रै 87 अर्ब रुपियाँको चाहिँ घोटाला भएको छ सहकारीमा भनिएको छ। आज सहकारी पीडितहरू सडकमा छन्, तर उनीहरूको ध्यान केवल रबि लामिछाने, रबि लामिछाने र रबि लामिछाने मात्र केन्द्रित भएको छ। यो षड्यन्त्र हो। पछि यसको विरुद्ध लड्नुपर्ने भएको छ। म आज यहाँ उभिएर सम्पूर्ण देशभरिका सहकारी पीडित र सङ्घर्ष समितिलाई एउटा अपिल गर्न चाहन्छु, विनम्रतापूर्वक एउटा अपिल गर्न चाहन्छु। प्रतिवेदनले सहकारी घोटालामा मेरो संलग्नता कुनै पनि ढङ्गमा छैन भन्ने कुरा स्पष्ट पारिसकेको यो अवस्थामा तपाईँहरू चाहनुहुन्छ भने, तपाईँहरू निर्णय गर्न सक्नुहुन्छ भने आउनुहोस्, सङ्घर्ष समितिले निर्णय गर्छ ल आउनुहोस् भनेर भन्छ भने त्यो सङ्घर्ष समितिको त्यो नेतृत्व गर्नको लागि म तयार छु, रासोपा तयार छ। अब निर्णय गर्नुहोस्। यिनको ध्यान तपाईँको बचत फिर्ता पठाउनेमा छैन, यिनको ध्यान रबि लामिछानेलाई जेल हाल्ने, रासोपालाई सिद्ध्याउनेमा केन्द्रित छ, जुन हामी हुनै दिँदैनौँ, कुनै हालतमा हुन दिँदैनौँ। होला एउटा रबि लामिछानेले पहल गर्यो होला, तर आज एउटा व्यक्तिमा सीमित छैन रासोपा। रासोपा एउटा अभियान बनेको छ। होनहार 101 नेताहरू यसमा लागिरहनु भएको छ, सिङ्गो देश यसमा लागिरहेको छ। त्यसकारणले यो नसोचे हुन्छ कि एउटालाई लडाउला, यसलाई घेरौला, मिडिया ट्रायल गरौला अनि त्यस पछाडि अगाडि यो अभियानलाई नै सिद्ध्याउला भन्ने जुन आँखा लगाइएको छ त्यो हामी कदापि हुन दिने छैनौँ। र फेरि पनि भन्न चाहन्छु, पटक पटक न्यायिक धरातलमा, न्यायिक कठघरामा उभिएर आएको, कसैको अनुकम्पाले म उभिएको होइन, परिस्थितिले जन्माएर जनताले साथ दिएर म नेतृत्वमा आएको। केही वर्ष अगाडि सरकारले यस्तै अन्याय गरेर मलाई न्युज रुमभित्र बुट बजारेर मध्यरातमा लिएर गएको थियो, मलाई याद छ। त्यतिखेरदेखि अन्यायमा पारेको मलाई निरन्तरका रूपमा जसरी खेदिएको छ, यो सिङ्गो देशले हेरेको छ। एउटा मान्छेलाई घेर्ने, एउटा मान्छेलाई घेर्ने, एउटा मान्छेलाई केन्द्रित बनाउने र राज्यको सम्पूर्ण शक्ति दुरुपयोग गरेर एउटा मान्छेलाई जसरी पनि घेराबन्दीमा पार्ने जुन प्रयास भएको छ, मैले पहिला पनि भनेको थिएँ, म अभिमन्यु होइन, मलाई यो चक्रव्यूहबाट निस्कन आउँछ, म अभिमन्यु होइन, यो नसोचोस् कसैले पनि। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, म फेरि पनि यहाँहरूलाई यो उपस्थितिका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई भरोसा छैन सरकारले जे पनि गर्न सक्छ। यो सरकार दुई तिहाईको छ, यसले आफ्ना प्राथमिकताहरू के छुट्याउनु पर्ने थियो? दुई तिहाईको सरकार भन्यो भने 2-3 दिनभित्र सहकारी पीडितलाई न्याय दिनुपर्ने थियो नि, किनकि त्यसका लागि यो बनेको होइन। यो त षड्यन्त्र गर्ने, विरोधीहरूलाई यसै गरी धरपकड गर्ने कोसिस गर्ने, नयाँ आएकाहरूलाई भाग खान आएका भनेर कटाक्ष गर्ने र नयाँको विरोध गरेर बस्ने अनि आफ्नो वर्चस्व कायम गर्ने उद्देश्यले आएको प्रश्न देखिन्छ। त्यसैले यही तरिकाले, यस्तै गलत तरिकाले, यस्तै किसिमको षड्यन्त्रको जाल बुन्दै जाने हो भने हामी सबै सचेत हुनुपर्नेछ। सम्पूर्ण नयाँ अभियन्ता, राजनीतिक दल र देशमा केही गर्छु भनेर आफ्नो सम्पूर्ण कुरा छोडेर लागेका सम्पूर्ण साथीहरूलाई म अपिल गर्न चाहन्छु, आउनुहोस्, एक ठाउँमा उभियौँ र यो अधिनायकवादी चरित्र विरुद्ध सँगै लडौँ, एक ठाउँमा उभियौँ। एक पटक सबै साथीहरू एक ठाउँमा उभिए भने षड्यन्त्रकारीहरूको पत्ता साफ हुन्छ। म आज यो कुरा ग्यारेन्टीका साथ भन्न चाहन्छु। यो काम गर्नका लागि सम्पूर्ण नयाँ शक्तिहरू एक ठाउँमा उभिनका लागि कसैले त्याग गर्नुपर्छ भने सबभन्दा ठुलो त्याग म गर्नेछु। म तयार छु त्यो त्याग गर्नको लागि, एक ठाउँमा उभिएर आउँ, यति भन्न चाहन्छु। र फेरि पनि यहाँहरूको उपस्थितिका लागि धेरै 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 धन्यवाद दिन चाहन्छु। म फेरि पनि सम्पूर्ण सञ्चार कर्मी मित्रहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँहरूको ध्यान सहकारी पीडितको पैसा फिर्ता गर्नमा जाओस्। सहकारी पीडित सङ्घर्ष समितिले चाहन्छ भने त्यो सङ्घर्षको नेतृत्व गर्न हामी तयार छौँ, म तयार छु। म एउटा अपिल फेरि पनि गर्न चाहन्छु। यहाँहरूको माया ऐक्यबद्धताका लागि धेरै धेरै धन्यवाद।
भएर बस्ने अवस्था छैन। म तपाईँलाई एउटा कुरा
शान्त शान्त।
साथीहरू शान्त, एकछिन शान्त, हामीसँग माइक छैन, शान्त बस्दिनु है एकछिन है। साथीहरू एकछिन शान्त, साथीहरू एकैछिन माइक आउँदैछ है, एकैछिन है साथीहरू, एकैछिन है, एकैछिन है साथीहरू, एकैछिन शान्त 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 बसिदिउँ है एकैछिन ल। हजुरहरू शान्त भयो भने म यतिकै पनि बोल्छु है साथीहरू। साथीहरू म बोलेँ है त, म बोलेँ है, तपाईँहरू शान्त बसिदिनु होला। अरू साथीहरू एकछिन शान्त बसिदिनु होला है कृपया। हामी पार्टी सभापतिज्यू पार्टी कार्यालयमै हुनुहुन्छ। पार्टी सभापतिज्यू र हामीहरू परामर्शमा छौँ। राज्यले मिडिया ट्रायल गरेर एउटा सार्वभौम सांसदलाई, एउटा पार्टीको सभापतिलाई, चौथो ठुलो दलको एउटा संसदीय दलको नेतालाई यो किसिमको ट्रायल गर्ने 2/3 बहुमतको दम्बले प्रहरी प्रशासनलाई घर घेराउ गरेर जुन किसिमको दम्ब देखाएको छ, यो सरकारले आफ्नो अन्त्य हुने प्रयास गरेको छ। रवि दाई हाय हाय, रवि दाई हाय हाय, हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ। रवि दाई, रवि दाई, रवि दाई, रवि दाई हाम्रो शान, हाम्रो नेपालको पहिचान, युवाहरूको शान हाम्रो रवि दाई, रवि दाई हाय हाय। म मिडियाको साथीहरूलाई धैर्य हुन अनुरोध गर्न चाहन्छु। हामीले स्पष्ट भनेका छौँ, रबि लामिछाने कोही मान्छे बेचेर कोही मान्छे मारेर आएको होइन। बेचिएका मान्छेहरूलाई र मारिएका मान्छेहरूको उद्धार गरेर आएको पार्टी सभापतिको पार्टी हो यो। त्यसकारणले म साथीहरूलाई केही बेर धैर्य हुन चाहन्छु, धैर्य हुन अनुरोध गर्छु। मलाई आशा छ सरकारले सरकारकै तर्फबाट विज्ञप्ति निकालेर यो जुन रवैया देखाएको छ, यो रवैयाको अन्त्य उसैले गरोस्।
भनेर हामी पर्खाइमा छौँ, परामर्शमा छौँ। यदि सरकारबाट त्यो भएन भने हामीले यसको यो तपाईहरुले काठमाडौँमा मात्रै देखिरहनु भएको छ साथीहरू, देशैभरि साथीहरू तयारी अवस्थामा हुनुहुन्छ। मात्रै हामी चाहन्छौँ सुसंस्कृत राजनीति गरौँ, हामी सुसंस्कृत राजनीति गरौँ, सत्यको साथमा हामी जहिले पनि छौँ भनेका छौँ। प्रतिवेदनले के भन्यो, प्रतिवेदन बनाउने सभापतिले के भन्यो, त्यो कुरा मैले तपाईहरुलाई भनिरहनु पर्दैन। यति हुँदा हुँदै पनि पार्टी सभापति माथि, राष्ट्रिय स्वतन्त्र पार्टी माथि यो किसिमको चाहिँ जुन दुई दलको एउटा दम्ब देखाइएको छ, पार्टी सभापतिज्यूले केही बेरमा तपाईहरुलाई सम्बोधन गरेर मात्रै यहाँबाट निस्किने तयारी गरेका छौँ। त्यसकारणले कृपया केही बेर यहाँहरू शान्त रहिदिनु होला। कसैले माथि पनि रुलदङ्गा हामी भनेको सुसंस्कृत राजनीति गर्न भनेर आएको पार्टी भएको हुनाले म तपाईहरुलाई विनम्र अनुरोध गर्न चाहन्छु, कसैमाथि जाई लाग्ने होइन, सबैलाई संयम भएर हामी सत्यको पक्षमा छौँ र हामी आशा गर्छौँ सरकारले आफ्नो दम्ब नदेखाओस्। त्यसको रिजल्ट भनेको यो सरकारले 7 दिनमा देख्छ, त्यसकारणले त्यो नदेखाओस्। हामीले यति भन्छौँ। त्यसकारणले म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, पार्टी सभापतिज्यूले सम्बोधन गरेर मात्रै हामी निस्कने भएको हुनाले हामी फेरि भन्छौँ परामर्शमा छौँ। त्यसकारणले हामी परामर्श गरेर हामी सरकारलाई समयमै यो किसिमको मिडिया ट्रायल गरेर यो किसिमको दुनियाँलाई दुःख दिने, तपाईहरूलाई दुःख दिने यो काम नगरोस्, यो गलत गरिरहेको छ, यसको प्रतिवाद गर्छौँ। तर हामी सकेसम्म सुसंस्कृत राजनीतिबाट प्रतिवाद गर्छौँ। मैले तपाईँलाई यति जानकारी गराएँ, बाँकी बिराजी।
सर्वप्रथम म सबै रासोपाका समर्थक, शुभेच्छुक, सदस्य साथीहरू सबैलाई आभार व्यक्त गर्छु। किन आभार व्यक्त गर्छु भन्दा तपाईँहरूले जानकारी पाउँदा साथै एउटा सुसंस्कृत तरिकाले जुन यहाँ भेला भएर एउटा चिन्ता चासो र सुसंस्कृत तरिकाले बस्नु भएकोले गर्दा एक खालको दबाब चाहिँ सरकारलाई परिसकेको छ। आम नागरिकलाई समेत पनि राज्यले त्रसित बनाउन पाउँदैन, आतंक मचाउन पाउँदैन। एउटा सार्वभौम सांसदलाई मिडिया ट्रायलहरू गरेर जुन खालको गतिविधि गरेको छ, सरकारले चाहिँ पञ्चायतको झल्को दिएको छ र पञ्चायत उदाउँछ भए क्रान्तिकारी पनि उदाउँछ भन्ने सन्देश म यहीँबाट दिन चाहन्छु। म राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरू, सदस्य साथीहरूलाई एकदमै आभार पनि व्यक्त गर्छु। यति छोटो टाइममा तपाईँहरूले जुन चिन्ता व्यक्त गर्नुभएको छ त्यसले रासोपालाई मात्र होइन, नयाँ शक्तिलाई पनि एउटा खालको तपाईँहरूले संरक्षण गर्नुभएको छ। यदि राज्यले नयाँ उदाइरहेको शक्तिहरूलाई यसरी दमन गर्छ भए नागरिकहरू कसरी उत्रिन सक्छ भन्ने तपाईँहरूले ट्रायल देखाइसक्नु भएको छ। त्यसको लागि म तपाईँहरू सबैलाई आभार व्यक्त गर्छु। म तपाईँहरूलाई के पनि सचेत गराउन चाहन्छु भन्दा हामी सुसंस्कृत तरिकाले यहाँ बसिराख्दाखेरि यसरी चिन्ता व्यक्त गरिराख्दा केही भिजिलान्तेहरू पनि छिर्न सक्छन्। अघि भर्खर एउटा साथीले भन्नुभयो यहाँ केही आएका त्यस्ता तत्त्वहरूसँग तपाईँहरूले कन्फ्रन्टेसन नगर्नु, किन भन्दा अब हाम्रो दोष देखाउने अझ अरू प्रक्रियामा जान सक्छ। म साथीहरूलाई विनम्र तरिकाले के निवेदन गर्छु भन्दाखेरि संयमित भएर बस्नुहोस्। अहिले सभापतिजीले परामर्शहरू पछि तपाईँहरूसँग सम्बोधन नगरिकन यहाँबाट जान्न भनेर भन्नुभएको छ। एउटा सार्वभौम सांसद, एउटा सार्वभौम जनप्रतिनिधिलाई आजको दिन एउटा त्रसित बनाउनु भनेको के भन्दा नयाँ शक्तिहरू यो 30-40 वर्षको व्यथितिको जरा हल्लेको हो कि होइन भन्नुहोस् त। त्यसले गर्दाखेरि आज हामीले सुसंस्कृत राजनीतिको जुन एउटा क्रान्ति सुरु गरेका छौँ त्यसको एउटा अध्याय, एउटा पन्ना हो आज। त्यो भएर साथीहरू एकछिन धैर्य गरेर बस्नुहोस्, अलिकता एकअर्कामा परामर्श गर्दै गर्नुहोस्। हामीले यहाँ कानुनी परामर्शदेखि लिएर अरू राजनीतिक दलका नेताहरूसँग हामीले चाहिँ त्यो परामर्श गरेका छौँ। त्यसले गर्दा तपाईँहरूले गर्दा एउटा ऊर्जा पनि हामीलाई थपेको छ। मलाई के थाहा छ भन्दा अहिले देशैभरिका साथीहरू त्यो चिन्ता व्यक्त गरेर हाम्रो साथीहरूलाई कल आएर अहिले हामी म डिपिजी यहाँ आएर तपाईँहरूलाई केही कुरा राखेका हौँ, त्यसका विस्तृत कुराहरू चाहिँ अहिले सभापतिज्यू पनि आएर राख्नुहुन्छ। म तपाईँलाई के पनि रिक्वेस्ट गर्छु भनेर भन्दाखेरि अहिले जुन खालको आज त्रसित खालको गरिसक्यो गतिविधि सरकारबाट भयो, मलाई त सोध्न के पनि मन छ भन्दा आज यहाँ प्रहरी साथीहरू के को लागि आउनुभएको, हाम्रो सुरक्षाको लागि आउनुभएको हो कि अलिकति त्रसित गर्न आउनुभएको भनेर पनि म उहाँहरूलाई सोध्न चाहन्छु। तर उहाँहरूलाई सोद्धाखेरि म फेरि के पनि भन्न चाहन्छु भए त्रसित हुने पुस्ताका हामी चाहिँ होइनौँ, हामी त्यसलाई कुनै पनि तरिकाले सामना पनि गर्न सक्छौँ। त्यसले गर्दा साथीहरू सभापतिजीले परामर्श अहिले हामी गरेर तपाईँहरूलाई सम्बोधन गर्नुहुन्छ, त्यतिन्जेल चाहिँ तपाईँहरू धैर्य भएर बसिदिनु म अनुरोध गर्छु। बाँकी कुरा अहिले सभापतिजीले राख्नुहुन्छ। धन्यवाद।
दर्शकवृन्द, आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थली आइपुगेका छौँ र रबि लामिछाने पूर्व गृहमन्त्री तथा रासपाका सभापतिलाई पक्राउ गर्ने तयारी प्रहरीले गरिरहेको छ भनेदेखि उता जिल्ला अदालत काठमाडौँमा दुर्गा प्रसाईलाई पनि प्रहरीले लगेको अवस्था थियो। उताबाट सबैजसो पत्रकारहरू अहिले रासपातर्फ यो पार्टी कार्यालयतर्फ आएका छन् भने मैले विषय यहाँलाई अवगत गराएँ। दुर्गा प्रसाईलाई पनि जिल्ला अदालत काठमाडौँमा हालेछ, जिल्ला अदालत लगाएछ भने अहिले ठ्याक्कै त्यही समय यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई पक्राउका लागि प्रहरी आएको अवस्था छ। दर्शकवृन्द, सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको ग्यालेक्सी टेलिभिजनमा चाहिँ उनको भूमिका रहेको भन्ने विषयमा संसदीय विशेष छानबिन समितिको प्रतिवेदनका आधारमा थप कारबाही प्रक्रिया अगाडि बढाउने भन्दै प्रहरीले यो अनुसन्धान प्रक्रियाका लागि रबि लामिछानेलाई पक्राउ गर्ने तयारी गरिरहेको बताइएको छ। हामी सुरक्षा गार्डहरूले पत्रकारहरूलाई पनि माथि जान दिएका छैनन्। रबि लामिछानेको गाडी दर्शकवृन्द, सभापति रबि लामिछानेको गाडी यहाँहरूले देख्न सक्नुहुन्छ। यो दृश्य पार्टी केन्द्रीय कार्यालय प्रवेश गर्दैछ। यद्यपि यसका आधारमा हामी भन्न सक्छौँ यही गाडीमा चढेर रबि लामिछाने प्रहरीसम्म जान सक्ने अनुमान पनि गर्न सकिन्छ। तर गाडी भित्र पस्छ या बाहिर हुन्छ भन्ने कुराले चाहिँ केही निर्धारण गर्छ। त्यसर्थ प्रहरीसँगको कोअर्डिनेसनका आधारमा रबि लामिछाने आफ्नै गाडीमा चढेर जान सक्ने अनुमान यो गाडीले दिएको छ, किनभने बाहिर रहेको गाडी अहिले भित्र पस्नुको कारणलाई केही विशेष अर्थमा हेर्न सकिन्छ। रबि लामिछानेको गाडी बा 28 छ 6967 नम्बरको गाडी यहाँहरूले देखिरहनु भएको छ। उसको आधारमा यही गाडीमा चढेर रबि लामिछाने प्रहरीसम्म जान सक्ने र त्यसका लागि प्रहरीले एक तहको उदारता देखाउने सहमति आन्तरिक भएको हो कि भनेर अनुमान गर्न सकिन्छ। हामी रबि लामिछाने सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आइपुगेका छौँ। यो गाडी कता जाने? यता यता जाने?
यहाँ कुनामा राख्नु,
ए कुनामा
साइड लगाइदिउँ ल।
गाडी रबि लामिछानेको गाडी यता आउनुको मतलब यहाँ गेट हो भनेदेखि रबि लामिछाने यहीँबाट चाहिँ गाडीमा चढेर जान सक्ने अनुमान हामीले गरेका छौँ। रबि लामिछाने अब केही क्षणमै बाहिर निस्किन सक्ने चाहिँ विश्वास गर्न सकिन्छ, किनभने गाडी अब यहाँ ठ्याक्कै अहिले म उभिएको ठाउँमा आउने, उहाँहरूले बताउनु भएको छ। अब फेरि गाडी यो ठुलो भिड भएको हुनाले गाडी यहाँ अट्ने सम्भावना तत्काल नभएको हुनाले गाडी पछाडि गएको छ। दर्शकवृन्द, अहिले नै यसै भने भन्न सक्ने किन पछाडि गयो, तत्कालका लागि पछाडि गयो र सबैको ध्यान विकेन्द्रित गरेर पनि जान सक्ने विषयलाई नजरअन्दाज भन्ने गर्न सकिँदैन। यद्यपि रबि लामिछाने यहाँसम्म चाहिँ पैदलै आउने र गाडीमा चढ्ने अनुमान पनि गर्न सकिन्छ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा आएका छौँ र रबि लामिछाने सहितकाहरूलाई सहकारीका बचतकर्ताहरूको पैसा ग्यालेक्सी टेलिभिजनमा आएपछि ल्याएर जो अपचलन गर्ने क्रममा ग्यालेक्सी टेलिभिजनका प्रबन्ध निर्देशक तथा सेयरधनी रबि लामिछाने पूर्व गृहमन्त्री समेत रहेका छन्, उनका सम्बन्धमा अनुसन्धानका लागि भनेर प्रहरीले पक्राउ पुर्जी प्राप्त गरिसकेको र उनलाई आजै पक्राउ गर्ने तयारी रहेको बताइएको छ। यद्यपि अहिलेसम्म प्रहरीले पनि यसबारेमा थप जानकारी दिएको छैन भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक नेता तथा कार्यकर्ताहरूबाट कुनै पनि धारणाहरू आएको छैन। यद्यपि त्यस तहबाट पार्टी पङ्क्तिबाट कार्यकर्ता र नेताहरूबाट थप नबोल्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका यहाँ परिचालन भएका कार्यकर्ताहरूले रोक लगाएको पनि देखिन्छ। दर्शकवृन्द, गाडी रवि लामिछानेको गाडी आइरहेको हुनाले अब चाहिँ यो गाडी बाटै रबि लामिछाने चढेर प्रहरीसम्म जाने चाहिँ अनुमानलाई लगभग पुष्टि गर्ने आधारहरू दिएको छ। दर्शकवृन्द, गाडी आइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयका लागि खटिएका सुरक्षा गार्डले पत्रकारहरूलाई पनि माथि जान नदिने गरिकन यहाँ गरिएको छ। दर्शकवृन्द, अहिले हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा आइपुगेका छौँ। पूर्व गृहमन्त्री रबि लामिछानेलाई पक्राउको तयारी गर्दै प्रहरीले कारबाही अगाडि बढाएको भन्ने सूचनाका आधारमा हामी यहाँ आइपुगेका हौँ। उता दुर्गा प्रसाईलाई पनि प्रहरीले विद्युतीय कसुर गरेको आरोपमा एक महिलाको उजुरीका आधारमा उनलाई पक्राउ गरेर थप कारबाहीका लागि जिल्ला अदालतमा लगेको अवस्था थियो र हामी त्यहाँको रिपोर्टिङ गरिरहँदाखेरि यता पूर्व गृहमन्त्री समेत भएको घटनाको समाचार सङ्कलनका लागि यता हामी आइपुगेका हौँ। आज प्रहरीहरूको पनि उपस्थिति छ। यद्यपि कतिखेर चाहिँ प्रहरीले एक्सन लिन्छ भन्ने कुराको चाहिँ अहिलेसम्म अनुमान गर्न सक्ने अवस्था छैन। दर्शकवृन्द, अहिले यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता नेताहरूको आउने जाने क्रम तीव्र भएको यहाँहरूले दृश्यमा देखिरहनु भएको छ भने यहाँ पत्रकारहरूलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सुरक्षा गार्डले यो अलि पर पर जान भनेर चाहिँ उर्दी जस्तो टाइपको जारी गरेको पनि देखिन्छ। अब यसका सम्बन्धमा हामीले थप टिप्पणी गरिरहन पनि जरुरी ठानेनौँ। हामीले यहाँ दृश्य देखाइरहेका छौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय यहाँलाई विधिको शासन, विभेदरहित समाज, डिजिटल डेमोक्रेसी, भ्रष्टाचारलाई छोडिन राष्ट्र पहिलो भन्ने यहाँ स्लोगन पनि यहाँहरूले हेर्न सक्नुहुन्छ भनेदेखि रबि लामिछानेको तस्बिर पनि यहाँ राखिएको छ। तर संयोग भनौँ या अब के भनौँ, आज उनलाई यो भ्रष्टाचारसँग सम्बन्धितै विषयमा प्रहरीले पक्राउ गर्ने तयारी थालिरहेको देखिन्छ। दर्शकवृन्द, सहकारी प्रकरणमा ग्यालेक्सी टेलिभिजनले गैर कानुनी तवरले बचतकर्ताहरूको बचत रकम दुरुपयोग गरेको र त्यसको अपचलन गरेको भन्ने जो प्रतिवेदन विशेष संसदीय छानबिन समितिले बनाएको थियो र सोही आधारमा रबि लामिछानेलाई पक्राउको तयारी गरेको छ भनेदेखि आज नै यदि गृहमन्त्री, पूर्व गृहमन्त्री रबि लामिछानेलाई पक्राउ गर्ने हुँदाखेरि सोही प्रतिवेदनले ठ्याक्कै उस्तै उस्तै तवरले नाम उल्लेख गरेको अर्का पूर्व डिआइजी समेत पक्राउ पर्नुपर्ने हुन्छ भनेदेखि अन्य व्यक्तिहरू समेत पक्राउ पर्नुपर्ने देखिन्छ। दर्शकवृन्द, आज अब कसरी प्रहरीले काम अगाडि बढाउनेछ भन्ने कुरा चाहिँ केही समय अझै प्रतीक्षा गर्नुपर्ने स्थिति छ। हामीले स्थगत रूपमा यो रिपोर्ट भिडियो यहाँहरूलाई देखाइरहेका छौँ। वनस्थली केन्द्रीय कार्यालय राष्ट्रिय स्वतन्त्र पार्टीको र यो घरलाई घन्टे घर भनेर पनि लेखिएको यहाँले देख्न सक्नुहुन्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयको यो मुख्य प्रवेशद्वार को दृश्य हो यो।
हेलो,
गिरफ्तारी गर्छ र कतिखेर कास्की जिल्ला अदालतबाट पक्राउ पर्ची जारी भइसके पछिको अवस्था हो यो। यहाँ रासोपा पार्टी कार्यालय र अर्को विषय रासोपासँग जोडिने के रह्यो भने रासोपाका 14 जना प्रभावशाली नेताहरू यतिखेर छिमेकी राष्ट्र चीनको भ्रमणमा हुनुहुन्छ। यसै बखतमा यहाँ पार्टी कार्यालयमा पार्टी सभापतिलाई चाहिँ कास्की जिल्ला अदालतले पक्राउ पर्ची जारी गरिसकेको अवस्था छ र आजै मात्रै विभिन्न व्यक्तित्वहरू जस्तै दुर्गा प्रसाई, त्यसै गरी छवि शाक्य लगायतका अन्य रविराज जोशी लगायतका विभिन्न व्यक्तिहरूलाई गिरफ्तारी गरिसकेको छ प्रहरीले। अब रवि लामिछानेको गिरफ्तारी कसरी र आज पार्टी कार्यालयबाट गर्छ कि गर्दैन, यो सर्वाधिक चासोको विषय पनि।
दर्शकवृन्द, यो राष्ट्रिय स्वतन्त्र पार्टीको हामी केन्द्रीय कार्यालयमा आइपुगेका छौँ। रवि लामिछानेलाई पक्राउको तयारी भन्ने कुरा आएको छ भनेदेखि संसदको विशेष समितिले सिफारिस गरेका व्यक्तिहरू मध्ये अनुसन्धान गर्नुपर्ने भनेर तोकेका व्यक्तिहरूमध्ये छविराज जोशी लगायतलाई चाहिँ पक्राउ गरिसकेको र यस पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई समेत नियन्त्रणको तयारी गरेको भन्ने सूचनाका आधारमा हामी आएका हौँ। र यो यहाँहरूले बाक्लो पत्रकारहरूको उपस्थिति र रासोपाका नेता तथा कार्यकर्ताहरूको पनि बाक्लो उपस्थिति सँगसँगै यहाँ सर्वसाधारणहरूको पनि बाक्लो उपस्थिति यहाँ देख्न सक्नुहुन्छ। यद्यपि अहिलेसम्म प्रहरीले थप कुनै पनि प्रयास भने गरेको छैन। दर्शकवृन्द, पक्राउ गर्ने भन्ने सूचना चाहिँ प्रवाहित भएको छ भनेदेखि अहिलेसम्म त्यो प्रयास चाहिँ प्रहरीले गरेको छैन।
सडकमा उत्रेर टायर गरेर नै प्रतिकार गर्नुपर्ने अवस्थामा ल्याउन सक्ने ठुलो सम्भावना देखिएको छ।
यहाँ
अलि परै गएर खिच के भिड आउँदा हुन्छ, म छेकिँदा केही फरक पर्दैन। भिड देख्नु भयो, भिड बोलो। नमस्कार दर्शकवृन्द, रासोपा केन्द्रीय कार्यालय वनस्थलीको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। लाग्छ आधा नेपाल, आधा आधी नेपाल यहीँ जम्मा भएको छ, आधा आधी काठमाडौँ भनौँ अझ।
को हो?
कोही हुनै पर्दैन, कोही एउटा उठेर बोलिदियो भने सबले खिच्छ, चिन्नै पर्दैन।
घरबेटी चाहिँ ए ल दर्शकवृन्द, अहिले यहाँले दृश्यमा देख्नुभएको व्यक्ति घरबेटी हुनुहुँदो रहेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थली यस कार्यालयका घरबेटी। यद्यपि सुन्नमा आएको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको यो आफ्नै पार्टी कार्यालय भन्ने पनि सुन्नमा आएको थियो। फेरि यहाँ यही भिडमा चाहिँ एउटा कुरा आयो, यो घरबेटी हुनुहुन्छ भनेर भनिसके पछाडि चाहिँ त्यो भनाइमा दुविधा भएको छ।
आधिकारिकता खोजिराखेका छौँ। हामीले आधिकारिकता खोजिराख्दाखेरि सरकारले जुन रवैया देखाएर मिडिया ट्रायल गरेर पार्टी सभापतिज्यूको घरमा र पार्टी कार्यालयमा सादा पोसाक सहितका प्रहरीहरू परिचालन गरेर जुन रवैया देखाएको छ, हामीले यसलाई निन्दा गरेका छौँ। अब पार्टी सभापतिज्यूले सम्बोधन गर्नुहुनेछ। अहिलेसम्म कहीँ कतैबाट पनि आधिकारिकता हामीलाई प्राप्त भएको छैन, तर दिनभरि जसो मिडिया ट्रायल र सत्ताको चरम दुरुपयोग गरेर पार्टी सभापतिज्यूको घरमा र पार्टी कार्यालयमा जुन किसिमको सत्ता दुरुपयोगको शैली देखाइएको छ, यसको हामी निन्दा गर्न चाहन्छौँ। पार्टी सभापतिज्यूले अहिले सम्बोधन गर्दै हुनुहुन्छ, बाँकी सुमनाज्यूले।
साथीहरू नमस्कार। साथीहरू, मेरो एउटै मात्र अनुरोध छ, पार्टी सभापतिको पनि एउटै अनुरोध छ, संयम भएर बस्दिनु होला। हामीले आधिकारिकता खोज्दैछौँ, त्यो आउने बित्तिकै पार्टी सभापतिले यहाँहरूलाई सम्बोधन गर्नु नै हुनेछ। शुभेच्छुक साथीहरू यहाँ आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अहिले पार्टी सभापतिको तर्फबाट मैले सबैजनालाई निवेदन गर्दैछु, संयम भएर बस्दिनु होला। आधिकारिकता आउने बित्तिकै पार्टी सभापतिले यहाँहरू सबैलाई सम्बोधन गर्नुहुने नै छ। त्यति बेलासम्म संयम भएर बस्दिनु। हामी पनि संयम भएरै बसिरहेका छौँ, आधिकारिकता खोजिरहेका छौँ। दिनभरि जस्तो हाम्रो हरिजीले भन्नुभएको जस्तो धेरैवटा कुरा सुनिएको छ, तर आधिकारिक के हो हामीलाई जानकारी छैन। र यो अन्यलको वातावरणमा हामी सजग त छौँ, तर यसमा हामी संयम हौँ। त्यसकारण सम्पूर्ण घन्टीका शुभचिन्तक, रासोपाका शुभचिन्तक र पत्रकार साथीहरू सबैजनालाई एउटै मात्र विनम्र अनुरोध, संयम भएर बसौँ। आधिकारिकता आउने बित्तिकै पार्टी सभापतिले यहाँहरूलाई सम्बोधन गर्नुहुनेछ। धन्यवाद हजुर, नमस्कार।
दर्शकबिन, अहिलेसम्म पनि राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक धारणा यसै हो भनेर यस विषयमा प्रतिक्रिया कसैले जनाएको छैन। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष कुमार झा लगायतको टोली चीन भ्रमणमा रहेको र कार्यवाहक रूपमा चाहिँ प्रवक्ता गणेश कार्कीलाई तोकेको छ भनेदेखि यद्यपि प्रवक्ताको टेलिफोन अहिलेसम्म पनि व्यस्त भएको हुनाले यसबारेमा हामीले थप जानकारी लिन सकेनौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीकै पूर्व मन्त्री हरि ढकालले चाहिँ अहिलेसम्म पनि बुझ्न नै बाँकी रहेको हुनाले आधिकारिक भनाइ राख्ने बेला भइ नसकेको भनेर आफ्नो प्रतिक्रिया, छोटो प्रतिक्रिया दिनुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको यो केन्द्रीय कार्यालय, यहाँ यस पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई बचतकर्ताहरूको, सहकारी बचतकर्ताहरूको रकम ग्यालेक्सी टेलिभिजनमा जुन ल्याउने र सञ्चालन गर्ने, ग्यालेक्सी टेलिभिजन सञ्चालन गरी अपचलन गरेको आरोपमा प्रहरीले पक्राउको तयारी गरिरहेको छ। दर्शकवृन्द, यहाँहरूले यो दृश्य हेर्न सक्नुहुन्छ। यहाँ सर्वसाधारण प्रहरी, पत्रकार र रासोपाका नेता तथा कार्यकर्ताहरूको बाक्लो उपस्थिति छ। यो सडक बाहिरको हो भनेदेखि भित्रको दृश्य यहाँहरूले यहाँबाट देख्न सक्नुहुन्छ। यहाँ पत्रकारहरू, यहाँ युट्युबरहरू र फेसबुकबाट लाइभ दिनेहरूको पनि यहाँ ठुलो उपस्थिति, बाक्लो उपस्थिति देख्न सकिन्छ दर्शक। यद्यपि अहिलेसम्म पनि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो आधिकारिक धारणा दिएको छैन। यहाँहरूलाई मैले अघि पनि निवेदन गरेँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको एउटा टोली, नेताहरूको एउटा टोली चीन भ्रमणमा गएको थियो भनेदेखि यस पार्टीका प्रवक्ता मनिष कुमार झा पनि सोही टोलीमा गएको हुनाले हालका लागि गणेश कार्कीलाई प्रवक्ता तोकेको अवस्था छ दर्शक। यद्यपि गणेश कार्कीको टेलिफोन अहिले व्यस्त भएको हुनाले यसबारेमा थप जानकारी हामीले लिन सकेनौँ र के हो त आधिकारिक धारणा यस घटनाका सम्बन्धमा भनेर हामीले यस पार्टीका नेता, सांसद तथा पूर्व मन्त्री हरि ढकाललाई हामीले प्रश्न गरेका थियौँ। यद्यपि उहाँले यसबारेमा केही पनि जानकारी नभएको र प्रहरीले गिरफ्तारीको तयारी गरेको भन्ने सूचना मात्रै प्राप्त गरेको भन्ने जस्तो उहाँको अभिव्यक्ति रहेको थियो। त्यो हामीले यहाँहरूलाई देखाइसकेका छौँ। हेर्न सक्नुहुन्छ कालो किताब रिसर्च टिभी को आधिकारिक युट्युब च्यानलमा। दिदी नमस्कार।
साथीहरू आउन चाहनुहुन्छ पार्टी कार्यालयमा, कसैलाई पाइक पर्छ, घरमा बालबच्चा नरहिकन घर चाहिँ अग्लो नबनाइकन त्यस्तो खालको अवस्था छ भनेदेखि यहाँहरू आउन सक्नुहुन्छ र यो एउटा बल हो।
यहाँ रासपा की नेत्री यहाँले देख्न सक्नुहुन्छ। उर्मिला सम्भवतः उहाँको नाम सायद। उहाँले पनि फेसबुक लाइभ मार्फत दृश्यहरू देखाइरहनु भएको छ। के छ दिदी हालखबर? केही भन्नुहुन्छ? भन्दैन, फेसबुकमा भनेको कुरा।
ठिक छ, अहिले माहौल यहाँ हाम्रो सबै ठिकै छ। हामी केन्द्रीय कार्यालय वनस्थलीको चौमतीमा छौँ। सबै शुभचिन्तकहरू यहाँनिर आइराख्नु भएको छ, उपस्थिति बाक्लो छ, आउने क्रम छ र हाम्रो आदरणीय पार्टी सभापतिज्यू आफ्नै कार्यकक्षमा भएको पनि जानकारी गराउँदैछु र सुरक्षा लागि प्रहरीहरू पनि तैनात हुनुहुन्छ। सायद यो हाम्रै सुरक्षाको लागि हो। यहाँ अप्रिय घटनाहरू त्यस्तो केही पनि छैन। आम नागरिकलाई हामी के चाहिँ भन्न चाहन्छौँ भने हामी एकदम सुरक्षित छौँ, राम्रो छौँ, पोजिटिभ छौँ, यहाँ जे भइरहेछ ठिक छ भन्ने चाहिँ भन्न चाहन्छु।
हस्, रासपाकै एकजना कार्यकर्ताले आफ्नो नेतालाई बोल्न रोक लगाउनु भयो र थप उहाँले बोल्न पाउनु भएन। दर्शकबिन, हामीले यो देखायौँ जस्ताको त्यस्तै।
रोएर हुन्छ, हामी रुने हो र? रुन्छ नि त। ठिक छ नि।
ठिक छ सर। के भित्र बैठकबाट आउनुभयो?
होइन, छलफल भइरहेछ।
अलिकति भनिदिनुहोस् न छोटो, अहिलेसम्मको अलिकति सामान्य भन्न मिल्ने के विषयमा छलफल भइरहेछ?
होइन, यो विषय मैले अहिले म केही भनिनँ, साथीहरूले भन्नुहुन्छ, प्रवक्ताजीले भन्नुहुन्छ, छलफल भइरहेछ।
अहिले गणेश कार्कीलाई प्रवक्ता तोकिएको हो है 7 दिनको लागि?
होइन, विविध कुरामा छलफल भएको छ,
होइन, मैले भनेको अहिले पार्टीले गणेश कार्कीलाई
तोक्ने काम पनि भइरहेछ, त्यो अहिले छैन।
तोकिसकेको अवस्था होइन? ए हजुर नमस्कार। फेरि आउनुभएको छ र हरियो टी सर्टवाला भित्र बैठक सकेरै सम्भवतः आउनुभएको अनुमान गर्न सकिन्छ। सर नमस्कार, भित्रैबाट आउनुभयो सर?
काठमाडौँबाटै हो,
होइन, भित्र छलफलबाट हो होइन?
छलबाट त होइन,
के छ भित्रको माहौल?
केही छैन। एकदम तपाईँको जम्मा भएका हुनुभएको छ नेता कार्यकर्ताहरू, कुरा भइरहेछ।
तपाईँले त्यो बैठक स्थलमा पनि पुग्नुभयो,
बैठक स्थलमा ठ्याक्कै चाहिँ पुगेको छैन, अब यसो अलिअलि कुराहरू भइरहेछ।
के अनुमान गर्न सकिन्छ सर? अहिलेसम्म के को तयारी भइरहेछ? गिरफ्तारी दिने कि प्रतिरोध गर्ने कि के भन्नुहुन्छ?
पहिलो कुरो प्रतिरोध त गर्ने कुरा अब अहिलेसम्म त्यस्तो कुरा केही भएको छैन। गिरफ्तारी दिने कुरामा यो अब घोर निरङ्कुश काम भएको छ, घोर निरङ्कुश काम भएको छ होइन।
हजुर,
अब सहकारी अपचलनको कुरा गर्दाखेरि 87 अर्ब रुपियाँ चाहिँ भएको भन्ने कुरो छ होइन। ती विषयमा चाहिँ नगइकन अब यो चाहिँ समग्र सबैतिर कानुनसम्म पूर्ण पालना हुनुपर्ने ठाउँमा चाहिँ व्यक्ति अथवा कुनै एउटा चाहिँ त्यो सहकारीको रकम गएको कुनै एउटा संस्थाको सञ्चालकको हैसियतले कारबाही हुँदै गर्दाखेरि अरू पनि त तपाईँको त्यसरी नै अरू कम्पनीमा पनि पैसा गएको हुनसक्छ
विशेष गरी धनराज गुरुङ भनेर यहाँले सङ्केत गर्न खोज्नुभएको,
होइन। समग्रमा जस्तो सहकारीको पैसा यो मात्रै होइन नि त, यहाँ मात्रै गएको त होइन। 87 अर्ब रुपियाँमध्ये कति गएका छन् होइन।
अरूले पनि अपचलन गरेको कति छ भन्ने कुरा रह्यो।
अरू कानुनको परिपालना भन्दा पनि व्यक्ति विशेष कुनै एउटा सञ्चालक विशेषलाई चाहिँ टार्गेट गरेको देखिराखिएको छ।
भनेपछि चाहिँ अहिलेसम्मको यहाँहरू जस्तो युवा पुस्ता जो हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गर्नुहुन्छ, समर्थन गर्नुहुन्छ होइन, आस्था राख्नुहुन्छ, आबद्ध हुनुहुन्छ, तपाईँहरूको चिन्ता र विरोध भनेको चाहिँ हाम्रा सभापतिमाथिको अनुसन्धान प्रतिको विरोध होइन कि कानुन बराबरी सबैलाई लागू हुनुपर्छ, कुनै दलगत रूपमा चाहिँ प्रतिशोध साधेको जस्तो देखिने गरिकन यसरी कानुन आकर्षित हुनु हुँदैन, सरकारका रवैयाहरू देखिनु हुँदैन भन्ने यहाँहरूको भनाइरह्यो।
ठ्याक्क अब जस्तो तपाईँको यो अहिलेको जुन समिति भन्यो, उहाँको त्यो समितिको सभापति हाम्रो सूर्य थापाजीले पनि त्यो रबि लामिछानेले व्यक्तिगत रूपमा त्यहाँबाट रकम लिएको कहीँ देखिएन भनेर भन्दै गर्दाखेरि अहिलेको यो जुन जे रचना भइरहेछ, यो जुन एउटा तपाईँको चक्रव्यूह बनिरहेछ, त्यसले त व्यक्ति रबि लामिछाने भन्दा पनि संस्थाको त्यो सञ्चालक रबि लामिछाने प्रत्यायो छ। त्यो हुँदै गर्दाखेरि तपाईँको जुन 87 अथवा हुनु 85 अरबको जुन भएको छ घोटाला, त्यसको त कसैले बोलेको कहीँबाट पनि त्यस्ता सञ्चालक अरूको घरमा अरूको तपाईँको संस्थामा यसरी प्रहरी त गएको देखिँदैन होइन। यहीँ मात्रै चाहिँ किन आउनु पर्यो होइन? यहीँ मात्रै आउनुको कारण त केही पनि छैन होला। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब यो राज्यले चाहिँ पुरै शक्ति चाहिँ एकजना व्यक्तिकोमा केन्द्रित गरिरहेछ। त्यही
राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना नेताले उहाँलाई बोल्न रोक लगाउनु भएको छ। अहिले नबोल्नु भन्ने निर्णय भएको भन्ने कुरा
त्यही सबैजनाको घरमा हुनुपर्ने नि, म बाहिर बोल्दिनँ,
निर्णय भएको भनेर उहाँलाई बोल्न दिनु भएन। सर, यहाँको शुभ नाम भनिदिनुहोस् न सर। सर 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 शुभ नाम भनिदिनुहोस् न, यहाँको शुभ नाम मात्रै।
त्यति हो, त्यति हो। मेरो प्रभात पोखरेल।
केही हुनै पो लागेछ कि भनेर नि। दर्शकबिन्दु, अहिले हामी निकै अबेरसम्म यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा हामी रहेका छौँ। अहिले समय ठ्याक्कै 8:23 जाँदाखेरि हामी यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा हामी रहेका छौँ र रबि लामिछानेलाई पक्राउको तयारी गर्दै प्रहरीले काम अगाडि बढाएको विषयमा हामी यहाँ रिपोर्टिङ गरिरहेका छौँ र यहाँको दृश्य यहाँहरूले जस्ताको तस्तै हेरिरहनु भएको छ। यहाँ नेता तथा कार्यकर्ताहरू राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूको बाक्लो उपस्थिति छ भने मिडियाकर्मीहरूको पनि बाक्लो उपस्थिति छ र प्रहरीले आफ्नो तयारी थालिरहेको भन्ने सूचना प्राप्त भएको छ। यद्यपि कतिखेर प्रहरीले आफ्नो चाहिँ गतिविधि अगाडि बढाउँछ अर्थात् नियन्त्रणमा लिन्छ भन्ने कुराको चाहिँ अहिलेसम्म यकिन भइ नसकेको अवस्था र फेरि यो कतिखेर फ्याट्टै हुन्छ भन्ने कुरा पनि फेरि अनुमान गर्न नसकिने हुँदैन जस्तो हुँदाहुँदै फ्याट्टै भएका कुराहरू त्योभन्दा अगाडि दुर्गा प्रसाईका सम्बन्धमा पनि भएको थियो र केही दिनसम्म दुर्गा प्रसाईको घर अगाडि प्रहरीको बाक्लो उपस्थिति थियो भनेदेखि आज पक्राउ गर्दाखेरि प्रहरीको कुनै उपस्थिति नरहेका बेला सामसुममा भएको अवस्थामा प्रहरीले पक्राउ गरेको थियो। यद्यपि दुर्गा प्रसाईले ढोका चाहिँ बन्द गरेर पक्राउलाई अवरोध गरेको भिडियो पनि हामीले हेरेका छौँ। यसर्थ दुर्गा प्रसाईलाई अहिले जिल्ला अदालतमा लगिरहेको समय हामी यता फेरि रवि लामिछानेको सूचना प्राप्त भएपछि हामी यता आएर रिपोर्टिङ गरिरहेका छौँ। केही साथीहरूले जिल्ला अदालतको रिपोर्टिङ पनि गरिरहनु भएको छ। त्यो दुर्गा प्रसाईलाई म्याद थपका लागि अदालतमा हाजिर गराउनलाई लिएर गएको थियो। दर्शकहरू, अहिले हामी यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीले यो घरलाई घन्टी घर भनेर पनि नामाकरण गरेको छ। दर्शकहरू, यहाँका सम्पूर्ण अपडेटहरू हामी दिँदै जानेछौँ, हामीसँगै रहनुहोला। हामी हरेक क्षणहरू, हरेक घटनाहरू, हरेक व्यक्तिहरूका भनाइहरू हामी लिइरहनेछौँ सम्भव भएसम्म। यद्यपि अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले आधिकारिक रूपमा आफ्नो धारणा नराख्ने भनिरहेको छ। सर, भित्रबाट आउनुभयो है? भित्रबाट आउनुभयो?
म पनि मिडियाकै
ए, के छ यो भित्रको माहौल?
हेर्छौँ।
ए
अनुसन्धानका लागि जानुपर्ने कुनै कारण पनि छैन। बरु तपाईँहरू त पत्रकार हो नि त, पाइन्छ, मजाले पाइन्छ।
धारणा अहिले केही छैन, के जे कुरो आउँछन् त्यही अनुसार नै हो। होइन, तयारी अहिले पछि भइसकेपछि सबै कुरा थाहा हुन्छ। हस्, धन्यवाद।
दाजु, तपाईँले नि छोटो दिनुहोस् न, हामी त गुमराहमा पऱ्यौँ। न प्रहरीले भन्छ न तपाईँहरूले भनिदिनुहुन्छ।
होइन, आउँछ आउँछ आउँछ, समय भएपछि आउँछ, केही न केही त होला नि त। बोल्न नलगाउनुहोस्। अहिले पुष्टि समाचार आउँछ।
गाडी हो र गाडी आउँदैछ दर्शक, गाडी यहाँले देखिरहनु भएको छ। यही गाडी हो। अब सभापति रवि लामिछाने यही गाडीमा चढेर प्रहरीसम्म जानेछन्। त्यसका लागि रवि लामिछानेले आफ्नो गिरफ्तारी स्वीकारेको चाहिँ हो भन्ने कुरालाई यसले थप।
अलि सर है माथि जान्छु, अलि
ए सर, यो पार्टी सभापति लामिछानेको गाडी है, यसैमा चढेर जानुहुने हो?
हो जानुहुन्छ साँझतिर, अलि पछि मिटिङ बसिरहेको छ माथि।
यसको अर्थ प्रहरीसँगको समन्वयमा यही गाडीमा चढेर रवि लामिछाने सिधै प्रहरीमा जाने तयारी भएको हामी सहजै अनुमान गर्न सक्छौँ। दर्शकहरू, गाडी आइसकेको यहाँले हेर्न सक्नुहुन्छ, गाडी आइसकेको छ। गाडी यहाँ भएको हुनाले गाडी यहाँहरूले हेर्न सक्नुहुन्छ।
पुलिसहरू त वहाँनिर वनस्थली चोकमा छ। कति धेरै छ? 8-10 जना देखिरहेको छ। यस हिसाबले प्रहरीहरू पनि त्यति धेरै चाहिँ उपस्थित नभएको हुनाले रबि लामिछानेले आफ्नो गिरफ्तारी सहजै स्वीकार्ने र कुनै पनि प्रतिरोध नगर्ने चाहिँ पार्टीको उच्च तह र प्रहरी नेतृत्व बीच भएको हामी अनुमान गर्न सक्छौँ। दर्शकवृन्द, यतिसम्मको दृश्यले हामीलाई त्यो विश्वास गर्न र अनुमान गर्नलाई आधारहरू दिएको छ। हामीले यहाँ देखाइरहेका छौँ कसरी उनी प्रहरीसम्म जान्छन्, त्यो दृश्य पनि हामी देखाउनेछौँ र यस गिरफ्तारी प्रक्रियामा प्रहरीको भूमिका कस्तो हुन्छ, आम जनताहरूले र सर्वसाधारण सम्पूर्ण नागरिकहरूले विश्वभरिबाट अत्यन्तै चासोका साथ हेरिरहनु भएको छ। हामी यहाँहरूको चासोलाई सम्बोधन गर्नकै लागि हरेक क्षणहरूको कुनै पनि दृश्य नछुटोस् भन्नेतर्फ अत्यन्तै सचेत छौँ र हामी सम्पूर्ण दृश्यहरू देखाइरहेका छौँ। दर्शकवृन्द, यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीबाट हामी यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयबाट नागरिकहरू, सर्वसाधारणहरू र तथा
अगाडि यहाँहरूले रातो टी सर्ट लगाएको एकजना व्यक्ति देखिरहनु भएको छ। उहाँले पार्टीका कुनै पनि नेता कार्यकर्ताहरूलाई नबोल्न भनेर भन्नुभएको छ। अहिलेसम्म यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि धारणाहरू आधिकारिक रूपमा आएको छैन भनेदेखि अनौपचारिक तवरले समेत आफ्ना धारणाहरू अहिलेसम्म कसैले पनि राखेका छैनन् र जसले पत्रकारहरूको प्रस्तावमा छोटो वक्तव्य या मन्तव्य धारणा राख्ने प्रयास गर्नुभयो उहाँहरूलाई पनि उहाँले नबोल्न भनिरहेको स्थिति छ। यसर्थ अहिलेसम्म के छ त तयारी, एकदमै रहस्यपूर्ण तवरले यो घटनालाई हेरिएको छ। प्रहरी आफै चाहिँ गएर दुर्गा प्रसाईलाई जस्तै गिरफ्तार गर्ने र पक्राउ पर्ने व्यक्तिले प्रतिरोध गर्ने हो या सहजै चाहिँ प्रहरीलाई आफ्नो गिरफ्तारी स्वीकार्ने या आत्मसमर्पण गर्ने या अन्य के छ तयारी या विकल्पहरू, यसबारेमा अहिलेसम्म पनि कुनै पनि विषय बाहिर आएको छैन। यसर्थ यो घटनालाई हामीले अत्यन्तै संशयपूर्ण र विशेष रहस्यपूर्ण तवरले अझै पनि हेर्नुपर्ने बाध्यता छ। दर्शकवृन्द, के हुन्छ अब यो दृश्य यहाँहरूलाई हामीले देखाइरहेका छौँ। यो रातको 9 बज्नै लागिसकेको अवस्था, 8:45 भएको छ, 9:44 के अरे 8:44 भएको छ। यो 8:44को रातको समयको यो दृश्य हामीले यहाँहरूलाई देखाइरहेका छौँ। यहाँ पत्रकार, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू, सर्वसाधारण र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूको यहाँ बाक्लो उपस्थिति छ भनेदेखि यो पार्टी कार्यालयभन्दा बाहिरपट्टि चाहिँ प्रहरीहरूको पनि तैनाथी छ। यद्यपि बाक्लो सङ्ख्यामा प्रहरी तैनाथी नभएको आधारलाई विवेचना गर्ने हो भनेदेखि रबि लामिछानेले सहजै गिरफ्तारी स्वीकार्ने या विशेष तवरले कुनै पनि प्रतिरोध या कुनै पनि गिरफ्तारीका प्रयासहरू प्रहरीले नगर्नुपर्ने गरिकनको सहजै स्वीकार्ने स्थिति हो कि भन्ने कुरालाई पनि हामी हेर्न सक्छौँ, अनुमान गर्न सक्छौँ। दर्शकवृन्द,
घटना भयो भने पनि मिडियाले नै
बरु तपाईँहरूले सर सुन्नु न, सर सुन्नु न,
एकछिन प्लिज, एकछिन त गेटभन्दा बाहिर गइदिनु न।
सर बरु मिडियाहरूलाई व्यवस्थित तरिकाले राख्नु होइन, अन्यहरूलाई बरु बाहिर निकाल्नु, मिडियालाई बाहिर निकाल्नुहुन्छ भनेदेखि चाहिँ हामी के का लागि आउने के यहाँ?
समाचार सङ्कलनको लागि त हजुरहरू आउनु भएको हो। होइन,
यहाँ भिडभाड भएको कारणले गर्दा तपाईँहरूको बरु कार्यकर्ता बाहिर पठाउनुहोस्।
मिडियाको साथीहरू आफै मिलौँ क्या, आफै मिलौँ त।
सर हामी मिल्छौँ, बरु हामीलाई बस्ने स्पेस छोडिदिनुहोस् तपाईँहरू।
मिडियाको साथीहरूलाई हाम्रो सम्मान छ, तपाईँहरू आफै मिलाउनुहोस् क्या।
होइन, न्युजले गलत सम्प्रेषण गर्न चाहिँ भएन के, पक्राउ नभए मान्छेलाई न्युजले पक्राउ भयो भनेर बजाइदिनु भयो।
सर अनि कसले त्यो गरेर सबैलाई बाहिर निकालिदिनु त?
होइन, प्राइम टिभीले अहिले पब्लिक गरे भएर प्राइम टिभीलाई भन्यो, मिडियामाथि सम्मान छ।
मिडिया कसैलाई पनि गर्नु परेन, हाम्रो सबै मिडियालाई सम्मान छ। तपाईँहरू प्लिज तपाईँहरूलाई सहज हुने तरिकाले एक साइडमा बसेर
हुन्छ हुन्छ, तपाईँहरू बस्नुहोस्, तपाईँ हामी नबोलेपछि सिद्धियो।
मिडियाको
होइन ठिकै छ, जाउँला सर। यो तरिका जुन गर्नुभयो नि यो चाहिँ बडा आत्मसम्मानपूर्वक चाहिँ भएन सर।
हामीले कसैलाई पनि सम्मान छ।
आत्मसम्मान के छ त यार? तपाईँहरूले रिपोर्टिङ गर्नलाई हामी भात नखाइकन आएको छौँ तपाईँहरूकै लागि। यो हजुर,
यसमा तपाईँहरूलाई हामीले विरोध गरेका छैन
तर जुन तरिकाले बाहिर जानु भनेर भन्नुभयो नि, हामी कुनै रमाइलो गर्न त आएको होइनौँ सर।
होइन।
हामीलाई बरु तपाईँहरू दिनुहोस् कृपया। कोही बोल्यो भने बाहिर निकालिदिन्छु है मैले, कोही बोल्यो भने बाहिर निकालिदिन्छु है, मैले भन्दैछु। तपाईँहरू अगाडि नबढ्नु, पहिला यिनीहरू शान्त गरौँ। जानु अगाडि, जानु अगाडि, अगाडि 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 जानु, कोही पनि नबोल्नु।
दर्शक, यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीको दृश्य यहाँहरूले देखिहाल्नुभयो। केही समय अगाडि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी समर्थित युवाहरूले पत्रकारहरूमाथि दुर्व्यवहार र अपशब्द प्रयोग गरेर बाहिर निकाल्ने प्रयास गर्नुभएको थियो र पछाडि चाहिँ एक तहमा सहमति भएर भित्र पत्रकारहरूलाई आउन दिने सहमति भएको थियो। एउटा दुःखद घटना र पीडादायी भनौँ। पत्रकारहरू पनि यहाँ कुनै रमाइलो गर्न आएका छैनन्, कुनै खुसी मनाउन आएका छैनन् र समाचार सङ्कलनका लागि आएका पत्रकारहरूमाथि त्यो तरिकाले बोल्दा चाहिँ केही हदसम्म दुःख लागेको छ। दर्शकवृन्द, व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि पनि।
सभापति रबि लामिछाने आउनै लागेको भन्ने सूचना प्राप्त भएको छ र उनले यहाँ सम्बोधन गरेर सम्भवतः उनी प्रहरीसँग उनले आत्मसमर्पण गर्ने भन्ने अनुमान गरिएको छ। कसरी गर्छन्, के भन्छन्, के हुन्छ भन्ने कुरा चाहिँ अत्यन्तै संशयपूर्ण छ। दर्शक, के हुन्छ त अब यस पछाडि, के भन्छन् रवि लामिछानेले? प्रहरीसँग आत्मसमर्पण गर्छन् या प्रतिरोधको घोषणा गर्छन् या आज केही पनि हुँदैन या भोलिका लागि के तयारी हुन्छ भन्ने कुरा चाहिँ एकदमै रहस्यमय संशयपूर्ण तवरले हेरिएको छ दर्शकवृन्द। अब गाडी बाहिर निस्किसके पछाडि रबि लामिछाने बाहिर आउँदै हुनुहुन्छ दर्शकवृन्द। यो दृश्य अत्यन्तै विशेष दृश्य हुनेछ। यहाँहरू हामीसँगै रहनुहोला, एकदम विशेष दृश्य।
मिडियाका साथीहरूले बाटो छोडिदिनु होला, सहयोग गरिदिनु होला प्लिज। यो गाडी बाहिर निकाल्नु। पर्खिनुहोस् न। र्याकको साथीहरू त्यहाँ हुनुहुन्छ भने अलिकति सहयोग गरिदिनु होला। एकैछिन कुर्नु होला पत्रकार साथीहरू, सभापति आउन टाइम लाग्छ, एकैछिन कुर्नु, शान्त भएर बस्नुहोस् एकैछिन। यो माहौल यहाँबाट यो गाडीहरू नहटिकन पार्टी सभापति तल झर्नुहुन्न, त्यो भएको कारणले एकैछिन कुर्नुहोस्, पर्खिनुहोस्, एकैछिन पर्खिनुहोस्।
शक्ति हो यो तपाईहरुको, यो पोजिटिभ देश दुनियाँमा पुर्याउने तपाईहरुको यो आँट, यो हिम्मत, यो साहस, यी जम्मै यो मिडियाको साथीहरूले सही आवाज पुगोस् भनेर तपाईहरु आउनु भएको छ। तपाईहरु नै संयम हुनु भएन भने सभापति आउन्जेलीमा गाह्रो हुन्छ। त्यो भएर आफ्नो ख्याल गर्नुहोस् है साथीहरू।
साथीहरू यो
एकछिन टाइम लाग्छ भन्नुभएको छ, एकैछिन धैर्यता गर्नुहोस्।
हजुर, होइन, अहिले हामी केही नभनौँ। हाम्रो अहिले चाहिँ होइन माथिबाट केही निर्देशन आएको छैन। जब हाम्रो अहिले हामी केही नबोलौँ।
के अरे रवि सर, सभापति आउँदै हुनुहुन्छ, बोल्नलाई सभापति आउँदै हुनुहुन्छ, नआत्तिनुहोस्।
हेलो, हजुर हजुर, होइन, झोले फोले पत्रकारी गरेको काम छैन अब। हजुर, होइन,
सर, अहिले हामी नबोलौँ।
सहीलाई सही, गलतलाई गलत छुट्याउनु पर्छ के।
नेपाल पुलिसले होइन, यो अदालतले गर्ने चिज हो, त्यो भएको भएर तपाईँहरू पनि नबोल्नुहोस्, हामी पनि बोल्दैनौँ।
आफ्नो लाभका लागि तपाईँहरूको समर्थनको दुरुपयोग गर्दिनँ साथी हो। म व्यक्तिगत रूपमा आफ्नो लाभका लागि तपाईँको साथ समर्थनको दुरुपयोग कदापि गर्ने छैन, तर अन्याय गरेछन् भने एउटा आवाज दिनेछु, देशभरिबाट त्यो आवाजलाई सुन्दै गर्नुहोला, चनाखो रहनुहोला। Stay alert. सरकारले जे पनि गर्न सक्छ। मलाई विश्वास छैन यो सरकारको, यो दुई तिहाईको सरकारको मलाई विश्वास छैन। यसले आफ्नो प्राथमिकता के हो देखाइसकेको छ। कहिले उपसभामुखमा आँखा लगाउने, कहिले नयाँ साथीहरूलाई कटाक्ष गर्ने, अनि कसैलाई चाहिँ नाराबाजी गरेको घरमा थुन्ने, आरोप लगाउने र अहिले यस किसिमको क्रियाकलाप गर्ने जुन तरिका भएको छ, यसलाई नजिकबाट हेर्नुहोला, तयार भएर रहनुहोला। फेरि पनि भन्छु, म मेरो व्यक्तिगत लाभका लागि तपाईँको साथ समर्थनको दुरुपयोग कदापि गर्ने छैन, तर सरकारले अन्याय गर्यो भने एउटा आवाज म पक्कै पनि दिनेछु। देशभरका सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू र रासोपा परिवारका साथीहरूलाई अलर्टमा रहनको लागि, एकदमै स्ट्यान्ड बाई रहनको निमित्त म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु र आफ्नो भनाइ यही टुङ्गाउँछु। यहाँहरू सबैको जय होस्, यहाँहरू सबैलाई माया र विश्वासको लागि धेरै धेरै धन्यवाद। र हामी अब यहाँबाट निस्किने पनि छौँ। हस्, धेरै धेरै धन्यवाद, नमस्कार, बिदा मागे साथीहरू।
अहिले लगभग 11 बज्न लाग्दाखेरि पार्टी कार्यालयबाट बाहिर निस्केका छन्। उनी यहाँबाट कहाँ जान्छन् भन्ने कुरा चाहिँ अहिलेसम्म उनको लागेको छैन। प्रहरीले पक्राउ गर्न सक्ने आशंका र त्रासका बीच उनी पार्टी कार्यालयबाट बाहिर आएका छन्। रासोपाका कार्यकर्ताहरूले गाडीलाई चारैतिरबाट घेरिरहेका छन्। यस अवस्थामा प्रहरीले सम्भवतः पक्राउ गर्न सक्ने छैन। सर, अब हामी त हिँड्दै हिँड्दै घर पुगिन्छ सर। दर्शकवृन्द, रबि लामिछाने पार्टी कार्यालयबाट बाहिर निस्केका छन् भनेदेखि कार्यकर्ताहरूको ठुलो घेराका बीच उनी अगाडि बढिरहेका छन्।